नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी दशैंको पहिलो दिन घटस्थापनाको महत्व बारेमा अनि नवरात्रिको सुरुवात र खासमा त्यो जमरा राख्ने चलन छ नि, हो, त्यसको बारेमा अलिक गहिरिएर कुरा गर्दैछौँ। हामीसँग जे जति सामग्रीहरू छन् नि, लेखहरू, जानकारीहरू हो, तिनैलाई हेरेर यसको अर्थ के होला, कसरी गरिन्छ यस्तो चलन भन्ने कुराहरू बुझ्ने कोसिस गर्नेछौँ। मतलब यो खालि पूजापाठको कुरा मात्रै होइन कि यसभित्रको सांस्कृतिक अनि दार्शनिक कुरा के छ त भनेर खोतल्ने हाम्रो कोसिस रहनेछ।
एकदमै। नवरात्रिको यो 9 दिनको समय छ नि, घटस्थापनाबाट सुरु भएर विजयादशमीमा सकिने, यो त हाम्रो समाज, हाम्रो संस्कृतिको लागि साँच्चै नै निकै महत्त्वपूर्ण समय हो। यसले खालि धर्मकर्म मात्रै समेट्दैन नि, हाम्रो समाज, परिवारमा एउटा छुट्टै खालको के अरे ऊर्जा, खुसियाली ल्याउँछ। यो पर्व मात्रै होइन कि सम्बन्धहरू ताजा बनाउने, समुदायलाई जोड्ने अवसर पनि हो जस्तो लाग्छ मलाई।
अनि यही महत्त्वपूर्ण सुरुवातको प्रतीक जस्तो मानेर होला, हामीले हेरेका सामग्रीमा देवी दुर्गाको एउटा शक्तिशाली मन्त्र पनि भेटियो। त्यो म यहाँ भन्न चाहन्छु है त। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
आहा, कति गहिरो, कति अर्थपूर्ण मन्त्र। हामीले हेरेको स्रोतहरूमा यसको अर्थ यस्तो लेखिएको छ। देवी दुर्गा, उहाँ चाहिँ सबै शुभ कुराहरूमध्ये पनि सबैभन्दा शुभ, मतलब परम कल्याणकारी। उहाँ शिवा हुनुहुन्छ, मतलब कल्याण गर्ने। अनि सर्वार्थ साधिके भनेको चाहिँ सबै पुरुषार्थ, के अरे धर्म, अर्थ, काम, मोक्ष, सबै कुरा दिन सक्ने क्षमता भएको। अनि उहाँ शरण्य पनि, किनभने उहाँ शरणमा आउनेहरूको, आश्रय खोज्नेहरूको रक्षा गर्नुहुन्छ। अनि त्र्यम्बके, यो शब्द अलि विशेष छ। यसको अर्थ हो तीन आँखा भएकी। अब यी तीन आँखा भनेको चाहिँ खै भूत, वर्तमान, भविष्यको प्रतीक पनि भन्छन् वा स्वर्ग, पृथ्वी, पाताल तीनै लोक देख्न सक्ने र रक्षा गर्न सक्ने शक्ति भनेर पनि बुझिन्छ। त्यही भएर उहाँलाई त्रिलोकी माता पनि भनिएको पाइन्छ क्या स्रोतहरूमा।
ए हो र, त्रिलोकी माता?
हो। अनि गौरी, यो चाहिँ पर्वतराज हिमालयकी छोरीको रूपमा उहाँको त्यो शान्त, कोमल रूपलाई जनाउँछ। हो, यस्तै अनेक गुण र शक्तिले भरिपूर्ण नारायणी स्वरूप दुर्गा मातालाई हामी नमस्कार गर्छौं, उहाँप्रति श्रद्धा चढाउँछौं भनेर मन्त्रले भन्छ। यो खालि शब्दहरू मात्रै होइन, यो त घटस्थापनादेखि सुरु हुने 9 दिनको त्यो साधना, त्यो भक्तिको जग हो। एक किसिमले श्रद्धा र समर्पणको आह्वान जस्तो।
तपाईँले त्र्यम्बकेको अर्थ जसरी भन्नुभयो नि, तीन आँखा भएकी, त्यसले मलाई एउटा कुरा सोच्न बाध्य बनायो। के यसको अर्थ घटस्थापनामा जुन जमरा राखिन्छ नि, त्यो बिस्तारै बढ्दै जाँदा देवीले आफ्नो त्यही तीन आँखाले हेरिरहनु भएको छ भन्ने जस्तो प्रतीकात्मक अर्थ लाग्न सक्छ? जसरी हामीले जीवन रोप्छौँ र त्यो बढेको हेर्छौँ, देवीले पनि त्यो सृजनालाई हेरिरहनु भएको छ भन्ने जस्तो भाव के?
रोचक प्रश्न सोध्नुभयो। स्रोतहरूमा ठ्याक्कै यस्तै त भनेको छैन, तर तपाईँको कुराले चाहिँ हाम्रो परम्पराभित्र लुकेको त्यो प्रतीकात्मक अर्थलाई देखाउँछ। त्र्यम्बकेको एउटा अर्थ त्रिलोकको रक्षा गर्नु हो नि त। अनि घटस्थापनामा हामीले राख्ने घट, त्यो कलश अनि जमरालाई पनि त ब्रह्माण्ड र जीवनकै सानो रूप मानिन्छ नि। त्यसो हुँदा देवीले सारा सृष्टिसँगै त्यो सानो सृष्टिलाई पनि हेरचाह गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ भन्ने अर्थ लगाउनु नमिल्ने त होइन। यो एउटा श्रद्धाले गर्ने व्याख्या हुन सक्छ।
एकदमै अर्थपूर्ण लाग्यो मलाई त। ल, अब घटस्थापनाकै अलि व्यावहारिक पक्षतिर लागौँ न त। हामीले हेरेका कुराहरू त प्रष्टै छन्। आजको दिन नवरात्रिको पहिलो दिन हो अनि दशैंको त्यो खास रौनकको औपचारिक सुरुवात पनि हो। मान्छेहरू जहाँ भए पनि, गाउँमा, सहरमा, देशमा, विदेशमा दशैं आयो है भन्ने महसुस यही दिनदेखि हुन्छ। र मुख्य कुरा, जुन कुरा स्रोतहरूले पनि बारम्बार भनेका छन्, आज जमरा छर्ने दिन हो। जमरा छर्ने दिन अर्थात् घटस्थापना। यो वाक्यले नै कति महत्व दर्शाउँछ है।
हो, जमरा, कति राम्रो शब्द प्रयोग भएको छ स्रोतहरूमा। जौको जीवन रे, कस्तो काव्यात्मक। यो खालि जौको टुसा मात्र होइन नि, यो त जीवन, उब्जनी, समृद्धिको प्रतीक हो। यसलाई सामान्य अङ्कुरण मात्र भनेर बुझ्नु भएन। अनि यसलाई रोप्ने तरिका पनि त विधिपूर्वक हुन्छ नि, होइन? स्रोतहरू त्यही भन्छन्। सफा, चोखो माटो चाहियो, जसमा अलिकति बालुवा मिसाएको हुन्छ, सायद त्यो पानी नजमोस्, हावा खेलोस् भनेर होला।
हो, यो तयार पारेको माटोमा जौ छरिन्छ। तर यहाँनिर एउटा कुरा के छ भने यो खालि छरेर छोड्ने मात्रै होइन। नवरात्रिको 9 दिनसम्म हरेक दिन त्यो घट जसमा देवीको आवाहन गरिएको हुन्छ अनि जमरा राखेको ठाउँको पूजा गरिन्छ, नियमित पानी हालिन्छ। यो त एक किसिमको निरन्तर ध्यान, निरन्तर समर्पण जस्तो प्रक्रिया भयो, जसमा धैर्य र लगन पनि चाहियो।
अनि यहाँनिर अर्को एउटा कुराले मलाई झन् रमाइलो लाग्यो। स्रोतहरू हेर्दा के थाहा पाइयो भने हामी त प्राय जमरा भन्दा जौको त्यो पहेँलो लामो पातलाई मात्रै सम्झन्छौँ नि, तर दशैंको जमरामा त जौ मात्रै नभएर धान, मकै अनि गहुँका पनि पहेँला र हरिया टुसाहरू, बालाहरू पनि मिसाइने रहेछ। ओहो, यसले त जमराको कुरालाई कति फराकिलो बनाइदियो। यो त खालि जौमा मात्रै केन्द्रित परम्परा रहेनछ त।
हो, यो निकै महत्त्वपूर्ण कुरा हो जुन स्रोतहरूले देखाएका छन्। यसले के देखाउँछ भने हाम्रो कृषि संस्कृति कति धनी, कति विविध रहेछ। जौ त प्रमुख अन्न भइहाल्यो, तर धान, मकै, गहुँ जस्ता अरू जीवन दिने अन्नका टुसालाई पनि उस्तै पवित्र मानेर जमरामा राख्नुले अन्नप्रतिको समग्र आदर र धन्यवादको भाव देखाउँछ। यो सायद विभिन्न ठाउँमा जे जे मुख्य अन्न फल्छ त्यसैलाई प्रतिनिधित्व गराउने तरिका पनि हुन सक्छ नि, जसले गर्दा यो परम्परा अझै सबैलाई समेट्ने खालको बन्यो।
हो त नि।
सायद जीवनका विभिन्न पक्षहरू वा समाजका विभिन्न समूहहरूको एकतालाई पनि संकेत गर्छ कि। हुन त स्रोतहरूले ठ्याक्कै यस्तो भनेका छैनन्, तर सोच्न सकिने कुरा हो।
तपाईँले भनेको जस्तै विविधतामा एकताको सन्देश पनि हुन सक्छ। अनि स्रोतहरूमा एउटा वाक्य छ जसले मलाई साह्रै छोयो। माटो, पानी, हावा, फूल, आँखुरासँगै जुटेको यो संस्कार। कति सुन्दर तरिकाले भनेको। यसले हामी मान्छे प्रकृति र यसका तत्त्वहरूसँग कति नजिकबाट जोडिएका छौँ भन्ने देखाउँछ। यो खालि धार्मिक काम मात्रै भएन, यो त प्रकृतिसँगको हाम्रो सहअस्तित्व, हाम्रो त्यो गहिरो सम्बन्धको उत्सव पनि रहेछ।
बिल्कुल, यो संस्कारले हामीलाई हाम्रो जरातिर फर्काउँछ जस्तो लाग्छ। अहिलेको दौडधुपको जिन्दगीमा हामीले बिर्सिन थालेको प्रकृतिसँगको त्यो सम्बन्धलाई यसले फेरि सम्झाइदिन्छ। जमरा उमार्ने प्रक्रियामा माटो छुनु, पानी हाल्नु, त्यो बढेको हेर्नु, यी सबै कामले हामीलाई पृथ्वीसँग जोड्छ नि। अनि स्रोतहरूले यसलाई हिन्दूहरूको महान पर्व दशैंमा एउटा मौलिक धरोहर भनेर भनेका छन्। यो धरोहर शब्द आफैमा कति महत्त्वपूर्ण छ। यसले यसको पुरानोपन, सांस्कृतिक गहिराई र यसलाई जोगाउनुपर्छ भन्ने महत्त्व देखाउँछ।
मौलिक धरोहर हो त नि, यो शब्दले साँच्चै यसको वजन बढाउँछ। र यो धरोहरलाई जीवित राख्न, यसलाई निरन्तरता दिन घटस्थापनाको दिन कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा फेरि पनि प्रष्ट हुन्छ। किनभने विजयादशमीको दिन मान्यजनको हातबाट टीका थाप्दा शिरमा लगाउने त्यो आशीर्वाद जस्तो पहेँलो हरियो जमरा उमार्नलाई बिउ त आजै रोप्नु पर्यो नि। जीवनको सुरुवात गर्ने काम त यही घटस्थापनाको पवित्र दिनमा गरिन्छ। त्यो 9 दिनको स्याहार, प्रतीक्षा र समर्पणपछि मात्रै त जमरा लगाउन लायक हुन्छ।
हो, त्यो 9 दिनको समय आफैमा अर्थपूर्ण छ। घटस्थापनामा रोपेको सानो बिउले 9 दिनसम्म हरेक दिन थोरै थोरै बढ्दै हुर्कँदै जान्छ। यसले जीवनको विकास प्रक्रिया, धैर्य गर्यो भने मिठो फल पाइन्छ भन्ने कुरा अनि सृष्टिको चमत्कार देखाउँछ। नवरात्रिका 9 दिन देवीका 9वटा रूपको पूजा गर्नु र सँगसँगै जमरा पनि बिस्तारै बढ्दै जानु, यो दुईटा कुरा बीच गहिरो सम्बन्ध देखिन्छ नि। देवीकै शक्तिले त्यो जीवन टुसाएको, बढेको भन्ने विश्वास गरिन्छ। यो खालि खेतीपातीको कुरा मात्रै रहेनछ, यो त श्रद्धा, विश्वास र प्रकृतिको नियमप्रतिको सम्मानको संयुक्त अभिव्यक्ति भयो।
यसरी हेर्दा त घटस्थापना केवल दशैं सुरु भयो भन्ने दिन मात्रै नभएर यो त एउटा सानो स्तरमा गरिने सृष्टि प्रक्रिया जस्तै रहेछ। हामी जीवन रोप्छौँ, त्यसलाई हुर्काउँछौँ र अन्त्यमा प्रसादको रूपमा ग्रहण गर्छौँ। यसले हामीलाई जीवन चक्रको पनि याद दिलाउँछ। स्रोतहरूबाट हामीले के बुझ्यौँ भने यो परम्परा त्यत्तिकै माथि माथि मात्रै छैन, यसका धेरै तहहरू रहेछन्।
निश्चय पनि, यदि हामीले आजको यो छलफल र स्रोतहरूबाट पाएका मुख्य कुराहरूलाई छोटकरीमा भन्नुपर्दा केही कुराहरू एकदमै प्रष्ट हुन्छन्। पहिलो त घटस्थापना खाली पात्रोमा दशैं सुरु भयो भनेर जनाउने दिन मात्रै होइन, यो त प्रकृति, कृषि र जीवनको उत्सव मनाउने एउटा गहिरो सांस्कृतिक र आध्यात्मिक अभ्यासको सुरुवात हो।
दोस्रो, जमरा जसलाई जौको जीवन भनिएको छ नि, त्यो खालि जौको टुसा मात्रै नभएर धान, मकै, गहुँ जस्ता विभिन्न अन्नहरूको जीवन शक्तिको प्रतीक रहेछ, जसले विविधतामा एकता र अन्न प्रकृतिको सम्मान देखाउँछ। तेस्रो, जमरा उमार्ने त्यो 9 दिनको प्रक्रियाले धैर्य, लगनशीलता र जीवन कसरी बढ्छ भन्ने महत्व सिकाउँछ, जुन कुरा नवरात्रिको आध्यात्मिक साधनासँग सँगसँगै जान्छ। र चौथो, स्रोतहरूले भने जस्तै माटो, पानी, हावा, फूल, आँकुरासँगै जुटेको यो संस्कारले हामीलाई प्रकृतिसँगको हाम्रो कहिल्यै नछुट्टिने सम्बन्ध र हाम्रो कृषि प्रधान संस्कृतिको मौलिकतालाई सम्झाइरहन्छ। यो साँच्चीकै एक मौलिक धरोहर हो, जसले दशैंको अनुभवलाई अर्थपूर्ण र विशेष बनाउँछ।
तपाईँले सारमा भन्नुभएका यी बुँदाहरूले त घटस्थापना र जमराको परम्परालाई हेर्ने हाम्रो दृष्टिकोण नै फराकिलो बनाइदियो। यो केवल एक दिनको कर्मकाण्ड नभएर 9 दिनसम्म चल्ने एउटा जीवन्त प्रक्रिया रहेछ, जसको सांस्कृतिक, सामाजिक र आध्यात्मिक महत्व उत्तिकै गहिरो छ। यसले देखाउँछ कि हाम्रा परम्पराहरू कसरी प्रकृति र जीवन दर्शनसँग एकदमै जोडिएका छन्। र आजको यो गहिरो कुराकानीको अन्त्यमा हाम्रा श्रोताहरूलाई एउटा प्रश्न वा भनौँ न सोच्नको लागि एउटा विचार छोडेर जान मन लाग्यो। यो हामीले पढेका स्रोतहरूबाटै आएको जस्तो लाग्छ, तर ठ्याक्कै त्यहाँ लेखिएको त छैन। प्रश्न के हो भने आजको यो एकदमै व्यस्त, प्रविधिले भरिएको अनि भर्चुअल हुँदै गएको दुनियाँमा घटस्थापना र जमरा जस्ता पुराना कृषिमा आधारित चलनहरू र प्रकृतिप्रतिको यो सम्मान कसरी अझै पनि हाम्रो मुख्य चाडपर्वको केन्द्रमा रहिरहन सकेका होलान्? के यी खालि परम्परा धान्नको लागि गरिने काम मात्रै हुन् वा यिनीहरूमा अहिलेको जीवनको लागि पनि काम लाग्ने कुनै गहिरो सन्देश लुकेको छ? यसबारे सोच्न सकिन्छ है। आजलाई यति नै गरौँ होला। अर्को पटक फेरि यस्तै जानकारीमूलक र रमाइलो विषय लिएर कुराकानी गर्न आउने वाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।